लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री रत्न खत्रीले युवाहरू पछिल्लो समय नकारात्मक बन्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश युवा परिषद विकास समितिको आयोजनामा शुक्रबारदेखि लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा सुरु भएको प्रदेश स्तरीय नमुना युवा संसद अभ्यास कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व मन्त्री खत्रीले युवाहरूले देशमा भविष्य नदेख्ने र युरोप अस्ट्रेलियातर्फ मात्र भविष्य देख्ने प्रविधि नेपाल र नेपालीका लागि ठिक नभएको बताउनुभयो। उहाँले युवाहरू नेपालमै केही उदाहरणीय कार्यहरू गर्न तिनै तहका सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले युवाहरू नकारात्मक होइन, रचनात्मक बन्न सुझाव समेत दिनुभयो।
नेगेटिभ कुरामा आफ्नो अस्तित्व देख्ने, नकारात्मक कुरामा आफ्नो पहिचान देख्ने जे मनोविज्ञान आज क्रमशः बन्दैछ, यसलाई हामीले तोड्नु पर्दछ। नकारात्मक कुराले कहीँ पुर्याउँदैन। नकारात्मक कुराले अन्ततोगत व्यक्तिको व्यक्तित्व समाप्त पार्छ। चर्चामा आउने, पपुलारिटी कमाउने नाममा कहिलेकाहीँ वास्तविक धरातल बिर्सियो भने मान्छे लड्छ। मान्छे जहिले पनि यथार्थ वास्तविकताको धरातलमा उभिनु पर्दछ। यथार्थतामा उभिएर निर्माण गरिएका विचार दृष्टिकोणले सही लक्ष्यमा पुर्याउँछन्।
त्यस्तै कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका युवा तथा खेल मन्त्रालयका सचिव बलराम ढकालले युवाहरूमा संसदीय ज्ञान हुन आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समयमा नेपाली राजनीतिमा युवाहरूको लहर बढेको बताउँदै विश्व र नेपालमा भएका संसदीय इतिहास, संसदको महत्व र कार्य सञ्चालन लगायतका विषयमा उदाहरण सहित प्रश्न पार्नु भएको थियो।
संसद भन्दा साथ राज्यका तीनटा अङ्ग हुन्छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छन्। तीनवटैको कामको बाँडफाँड गरिएको हुन्छ। तीनवटैले आफ्नो कार्यक्षेत्र वा आफ्नो बाँडफाँड गरिएको दायराभित्र जान नदिनको लागि एकले अर्कोलाई रोक्ने प्रबन्ध संविधानमै व्यवस्था गरिएको हुन्छ, जसलाई हामीले शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ। ती कुराहरू कानुनी प्रबन्ध, संवैधानिक प्रबन्धमा व्यवस्था गरिएका हुन्छन्।
परिषदका कार्यकारी उपाध्यक्ष हंसेश्वर खनालको अध्यक्षता एवं लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री तथा प्रदेशसभा सदस्य रत्न खत्रीको प्रमुख आतिथ्यता तथा लुम्बिनी प्रदेश युवा तथा खेलकुद मन्त्रालयका सचिव बलराम ढकालको विशिष्ट आतिथ्यतामा कार्यक्रम सुरु भएको हो। परिषदका कार्यकारी सदस्य राधा बस्नेत र रियाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजकर्ता संसदीय विशेषज्ञ प्रकाश उपाध्याय र आयुषा कडेल रहनु भएको छ। कार्यक्रममा प्रदेशभरिबाट 35 जना युवा युवतीहरूको उपस्थिति रहेको छ। कार्यक्रमको सञ्चालन मन्त्रालयका प्राविधिक सहायक शिव भण्डारीले गर्नुभएको थियो।